स्वदेशमै बेरोजगार बसेका युवा हुन् वा वैदेशिक रोजगारबाट फर्केका, पछिल्लो समय रोल्पामा व्यावसायिक बाख्रापालन गर्नेहरूको संख्या बढ्दै गएको छ। बोयर, खरी, जमुना पारी, बाबरी जस्ता छोटो समयमा धेरै तौल दिने उन्नत जातका बाख्रापालन गरेका रोल्पाका किसानले एकैचोटि धेरै उत्पादन गर्दा बजार व्यवस्थापन गर्न समस्या हुन्छ कि भन्ने चिन्ता समेत देखिएको छ। हेरौँ यो रिपोर्ट।
करिब 8 वर्ष वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया बस्नुभएका गंगादेव गाउँपालिका 3 नावली रोल्पाका हुकुमबहादुर डाँगीले बाख्रा पालन व्यवसाय सुरु गरेको 3 वर्ष भयो। 8वटा बाख्राबाट व्यवसाय सुरु गरेका डाँगीसँग अहिले 150 बढी बाख्रा छन्। अहिलेसम्म कतैबाट सहयोग नलिएका डाँगीले 30 लाख बढी लगानी गरिसक्नु भएको छ। व्यवसाय त सुरु गर्नुभयो, तर उत्पादन भएका खसी बोका कहाँ पुर्याउने भन्ने बारेमा थाहा नहुँदा बजार व्यवस्थापनमा समस्या हुने हो कि भन्ने उहाँलाई चिन्ता छ। स्थानीय सरकारले बजार व्यवस्थापनमा सहयोग गर्नुपर्ने उहाँको माग रहेको छ।
बेच्ने ठाउँहरूको मार्केटहरू त्यो गरिदिएपछि राम्रो हुन्थ्यो भन्ने कुरो।
डाँगी मात्र होइन, स्वदेशमै बेरोजगार बसेका युवा हुन् या वैदेशिक रोजगारीबाट फर्केका, पछिल्लो समय रोल्पामा व्यावसायिक बाख्रापालन गर्नेको संख्या बढ्दै गएको छ। बोयर, जमुनापारी, बाबरी, खरी तथा लोकल जातका बाख्रा पालन गरेका यहाँका किसानले एकैचोटि धेरै उत्पादन गर्दा बजार व्यवस्थापन गर्न समस्या हुन्छ कि भन्ने चिन्ता छ। बिचौलियाका कारण उचित मूल्य नपाउने हो कि भन्ने चिन्ता किसानहरूको भएकाले यसमा स्थानीय र प्रदेश सरकारले सहयोग गर्नुपर्ने उनीहरूको अपेक्षा रहेको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।